माननीय श्री रेशम चौधरीद्वारा लिखित कविताहरू। वाचक कर्ण सन्ज्याल। लेखक सांसद रेशम चौधरी, जो हाल दिल्ली बजार सदरखोरमा बन्दी हुनुहुन्छ। आउँछ हुरी। राप र तापका बीचमा नै त आउँछ हुरी, प्रचण्ड सुक्खाका बीचमा नै त आउँछ हुरी। सधैँ सन्तापमा रहन्न जिन्दगी, प्रकृति रोएको बेला नै त आउँछ हुरी। राप र तापका बीचमा नै त आउँछ हुरी, प्रचण्ड सुक्खाका बीचमा नै त आउँछ हुरी। हिजो हुन्डहरको हुरी थियो, आज खण्डहरको हुरी छ। उतार चढावको जीवनमा नै त आउँछ हुरी, राप र तापका बीचमा नै त आउँछ हुरी, प्रचण्ड सुक्खाका बीचमा नै त आउँछ हुरी। ओह्रालो लागेको मृगलाई बाछोले पनि खेदे जस्तै शिशिरको पात उडाउँदै नै त आउँछ हुरी, राप र तापका बीचमा नै त आउँछ हुरी, प्रचण्ड सुक्खाका बीचमा नै त आउँछ हुरी। मित्रताको पलहरूमा वैमनस्य बनी वसन्त ग्रीष्मको मिलापमा नै त आउँछ हुरी, राप र तापका बीचमा नै त आउँछ हुरी, प्रचण्ड सुक्खाका बीचमा नै त आउँछ हुरी। आफ्नै हो आफ्नै त रहला भन्दै गरिएको क्रियाकलापमा नै त आउँछ हुरी, राप र तापका बीचमा नै त आउँछ हुरी, प्रचण्ड सुक्खाका बीचमा नै त आउँछ हुरी। हुरी आउँदा घर मात्रै उडाउन्न, सपना समेत उडाउँछ। आफन्तलाई पराई मित्रलाई दुश्मन बनाउन नै त आउँछ हुरी, राप र तापका बीचमा नै त आउँछ हुरी, प्रचण्ड सुक्खाका बीचमा नै त आउँछ हुरी। पद उडाउँछ, प्रतिष्ठा उडाउँछ, सबथोक उडाउन नै त आउँछ हुरी, राप र तापका बीचमा नै त आउँछ हुरी, प्रचण्ड सुक्खाका बीचमा नै त आउँछ हुरी। चुरी फुरी गर्दै आउन्न हुरी, घुरी घुरी आउँछ हुरी, बेला र बखत बिग्रेको बेला नै त आउँछ हुरी, राप र तापका बीचमा नै त आउँछ हुरी, प्रचण्ड सुक्खाका बीचमा नै त आउँछ हुरी। कहिले घाँडो त कहिले टोर्नाडो भई आउँछ हुरी, हिमाल पहाड काटेर आउँछ स्वरूप फेरि फेरि आउँछ हुरी, राप र तापका बीचमा नै त आउँछ हुरी, प्रचण्ड सुक्खाका बीचमा नै त आउँछ हुरी। यो पूर्व सभामुख महाराज्यूको घटना हुँदा लेखेको कविता, 2076 6 महिना 29 गते, वीर अस्पताल काठमाडौँमा। झल्को। विचरणमै भेटियो पंख, मुनालको हो कि मजुरको, किन झल्को लागिरहन्छ साँझ बिहान हजुरको। निदरीमा सपना देख्छु, सपनीमा उनलाई भेट्छु, साइनो छैन उनको मेरो, किन कुन्नी मरिमेट्छु। विचरणमै भेटियो पंख, मुनालको हो कि मजुरको, किन झल्को लागिरहन्छ साँझ बिहान हजुरको। अन्तर्मनको सन्देश दिन उड्दै उड्दै आयो बयाल, आफ्नो कुनै मतलब छैन, किन गर्छु उनकै खयाल। विचरणमै भेटियो पंख, मुनालको हो कि मजुरको, किन झल्को लागिरहन्छ साँझ बिहान हजुरको। मन्दिर जान्छु हात जोड्छु, मस्तिष्कमा उनकै फोटो, हलो गर्दा भलो गर्दा आइरहन्छ उनकै झल्को। विचरणमै भेटियो पंख, मुनालको हो कि मजुरको, किन झल्को लागिरहन्छ साँझ बिहान हजुरको। आइन भनी झस्किन्छु, कुन्जी बच्छ दिवारको, सबलाई यस्तै हुन्छ कि त बुढेसकालको पियारको। विचरणमै भेटियो पंख, मुनालको हो कि मजुरको, किन झल्को लागिरहन्छ साँझ बिहान हजुरको। बोल्दा पनि ईर्ष्या लाग्छ अरूले त उनीसँग, बोल्न नपाई मुरमुरिन्छु झगडिन्छु आफ्नै जुनीसँग। विचरणमै भेटियो पंख, मुनालको हो कि मजुरको, किन झल्को लागिरहन्छ साँझ बिहान हजुरको। कस्तो हुन्थ्यो होला आज मेरो मात्रै हुने भए, क्षितिजमा बादलुले जुनलाई मात्रै छुने भए। विचरणमै भेटियो पंख, मुनालको हो कि मजुरको, किन झल्को लागिरहन्छ साँझ बिहान हजुरको। यस्तो वरदेऊ प्रभु मेरो मात्रै होउन् बरु, देख्नेहरू देख्दा देख्दै डाहाले रहुन् बरु। विचरणमै भेटियो पंख, मुनालको हो कि मजुरको, किन झल्को लागिरहन्छ साँझ बिहान हजुरको। साँचो प्रेमको आशिष विश्व विजयी भव, झुट प्रेमको परिणाम द्वन्द्व र कलह। उही हो सच्चा मानव जो पोख्छ मनको बह। विचरणमै भेटियो पंख, मुनालको हो कि मजुरको, किन झल्को लागिरहन्छ साँझ बिहान हजुरको। सिस्टर सिरा। सिस्टर सिरा दौड्दै आउँछिन्, कस्तो छ भन्दै सोध्दै आउँछिन्, औषधि खानु भो कि नै भनेर मलाई खोज्दै आउँछिन्। ख्याल राख्नु है सरको भन्दै सुरक्षा गार्डलाई अर्ती दिन्छिन्। ट्याम ट्याममा दवाई खानु भन्दै ओखती निकालिदिन्छिन्। पसिनाले भिजे एलर्जी हुन्छ, स्प्रिटले थर्मामिटर पुछिदिन्छिन्। यस्तो प्रतिभालाई जेलमा राख्ने भन्दै सरकारलाई घुर्किदिन्छिन्। सिस्टर सिरा दौड्दै आउँछिन्, कस्तो छ भन्दै सोध्दै आउँछिन्, औषधि खानु भो कि नाइ भनेर मलाई खोज्दै आउँछिन्। हात खुट्टा उचाल्न लाउँछिन्, सन्चो होस् भनी व्यायाम गराउँछिन्। तन मन दुरुस्त रहे धन आफै आउँछ भनी सम्झाउँछिन्। मन मस्तिष्क चञ्चल रहे संसार विजयी सम्भव छ भन्छिन्। लगाम नछोड्नु है भन्दै मलाई बेला बेलामा सचेत गराउँछिन्। सिस्टर सिरा दौड्दै आउँछिन्, कस्तो छ भन्दै सोध्दै आउँछिन्, औषधि खानु भो कि नाइ भनेर मलाई खोज्दै आउँछिन्। लामो श्वास फेर्नुस् त, यसले धैर्यता बढाउँछ भन्छिन्। जिब्रो आँ गर्नुस् त, यसले सान्त्वना बढाउँछ भन्छिन्। स्टेथोस्कोपले छाती जाँच्छिन्, नरम हातले निधार छाम्छिन्। क्षमता छ गजबको उनमा, सन्चो बिसन्चो त हेर्दै थाहा पाउँछिन्। सिस्टर सिरा दौड्दै आउँछिन्, कस्तो छ भन्दै सोध्दै आउँछिन्, औषधि खानुभयो कि नै भनेर मलाई खोज्दै आउँछिन्। ईश्वर जस्तै लाग्छिन् उनी, सेवा गर्न रातभर जाग्छिन् उनी, छिनछिनमा आउँछिन्, बिरामी हेर्छिन्, नछुटाई खानु ओखती भन्छिन्। इज्जत हुन् उनी अस्पतालकी, आमा हुन् उनी बिरामीकी, उनी हुन् सबैकी सिस्टर सिरा, बुझ्छिन् रोगीको मर्का र पीडा। सिस्टर सिरा दौड्दै आउँछिन्, कस्तो छ भन्दै सोध्दै आउँछिन्, औषधि खानुभयो कि नै भनेर मलाई खोज्दै आउँछिन्।